तपाईँले पार्टीभित्र कसलाई अपराधी ठान्नुहुन्छ? जब टिकट खोसियो, अपराधीले खोसे भनेर आरोप पनि लगाउनु भएको थियो, यो सामाजिक सञ्जालमा एकदमै विवादको विषय पनि बनाइएको थियो, सत्य तथ्य के थियो?
अनि मलाई सचिवालयले टिकट दियो। टिकट दिइसके पश्चात निर्णय गरेको कुरा बदलिनु हुन्न भन्ने थियो। तर त्यसो भनिरहँदा अब पछिल्लो चरणमा जिल्ला कमिटीमा मैले मेरो नाम पठाउनुहोस् भन्दाखेरि जिल्ला कमिटीले पठाएको चाहिँ थिएन। जिल्लाले एकल नाम चाहिँ अहिले हाम्रो माननीय ऐन महरको नाम सिफारिस गरेका थियौँ।
सिफारिस गरेको थियो।
मैले तिनजना पठाउने अधिकार छ भन्दाखेरि त्यहीँभित्र चाहिँ अब मलाई अलिकति असहजता, पहिला पनि म प्रमुख अतिथि उपचुनावको पनि म प्रदेशमा लडेको, तर मलाई चौथो बनाएको थिएँ। जिल्ला कमिटी सदस्यहरू दोस्रो तेस्रो भए, जिल्ला कमिटी अध्यक्ष प्रथम बनायो मतदान गरेर। फेरि त्यही मतदानको प्रक्रियामा मलाई चौथो बनाउँछन् भनेर त्यो सिनारी त्यस्तै थियो, मैले भाग नलिएको। त्यसो भइसकेपछि मेरो नाम सिफारिस भएको थिएन, होइन। त्यसैले यहाँ आएर मलाई पार्टीले मेरो मूल्याङ्कन गरेर टिकट दियो। पछि त्यस धेरै ठाउँमा नेकपा एमाले टिकट बदल्ने काम भयो जो।